रामेछापमा राष्ट्रिय कोदो दिवस मनाइएको छ। कोदोजन्य परिकारको आहार, स्वास्थ्य सुरक्षा र खाद्य जीवनको आधार भन्ने मूल नाराका साथ प्रथम राष्ट्रिय कोदो दिवस मनाइएको हो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 3 कठजोरमा कोदो रोपेर दिवस मनाइएको छ। कार्यक्रममा कोदो रोप्नका साथै कोदोको परिकारहरू खाने व्यवस्था गरिएको थियो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम इकाइ, कृषि विकास कार्यालय, जिल्ला सहकारी संघ र जिल्ला कृषि सहकारी संघ रामेछापको समन्वयमा जमर्को कृषि सहकारी संस्था मन्थलीले कठजोरको ठाँटीमा दिवस मनाएको हो। कोदोजन्य बालीहरूको आयात रोक्न, उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले नेपालमा पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाइएको छ।
प्रतिस्थापन गरेर कोदो निर्यात गरी राज्यको वैदेशिक मुद्रा सञ्चित गर्नको लागि यसले ठोस टेवा पुर्याउनेछ भन्ने उद्देश्यका साथ कोदो दिवसको सबैमा शुभकामना दिन चाहन्छु।
आजको यो कार्यक्रमको प्रमुख सन्देश के हो भने हाम्रो समाजले के भन्दै गरेको थियो र हाम्रो समाजले कोदोलाई के गरेको छ भने हुने खानेले यो कोदो खाने होइन है, यो कोदो चाहिँ अरूले अलिक समाजका कमजोर मान्छेले, अलिक गरिबले, अर्थात् समाजमा आर्थिक रूपमा अलिक कमजोर अवस्था भएकाले मात्र कोदो खाने हो भन्ने जुन मान्यता थियो त्यो मान्यता आजदेखि तोडिएको छ। अब कोदो गरिबले मात्र खाने होइन, अब कोदो खोज्दै खोज्दै सहरका धनाढ्यहरू पनि आउन थाले। अब कोदो गाउँमा मात्र होइन, कोदो सहरका ठुल्ठुला व्यापारिक केन्द्रहरूमा खोज्दै मान्छेहरू करोड करोडका गाडी चढेर दुई चार सयको कोदोको पिठो खोज्न किन्नका लागि जान थाले। त्यसैले कोदोको महत्त्व अब बढ्न थालेको छ। हिजो हामीले गाउँमा कोदो दिँदा पनि कसलाई दिन्छौँ भन्ने कुरा तपाईँहरूले सम्झिनु भएको छ। कोदो कसले खान्थ्यो भनेर हाम्रो समाजले कति विभेद गरेको थियो, तर अब कोदो त्यस्तो होइन रहेछ। कोदो चाहिँ भएमध्येको बालीमध्येको उत्कृष्ट बाली रहेछ भन्ने कुरा यो दिवसले त्यो सन्देश दिएको छ। त्यसो भए हुनाले आजको यो महत्त्वपूर्ण कार्यक्रम र यो सन्देश दिने कार्यक्रम जो आयोजना गरेको छ, म जमर्को कृषि सहकारी संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामी कोदोको जे कुरा गरिरहेका छौँ, कोदो मात्र होइन, यहाँ कृषिसँग सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ, राज्यको नीति निर्माण तहमा पुग्नुभएका हाम्रा मान्यज्यू हुनुहुन्छ, यहाँका जिल्ला तहका नीति निर्माण तहका विभिन्न राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ। अब यो नीतिगत रूपमा यो दिवस मनाएर मात्र कोदो खेतीको विकास हुँदैन। नीतिगत रूपमा कोदो खेतीका लागि किसानहरूलाई अनुदानको व्यवस्था गर्नु पर्यो। जसरी हामीले अहिले बाख्रालाई अनुदान दिएका छौँ, जुनारलाई अनुदान दिएका छौँ, जसरी अरू खेतीको लागि अनुदान दिएका छौँ, अब कोदोको लागि पनि सरकारले अनुदानको व्यवस्था गर्नु पर्यो। र यो कोदोलाई देशभित्र होइन, अब प्याकिङ गरेर विश्वभर यसलाई पुर्याउनका निमित्त सङ्घीय मान्यज्यूले नीतिगत रूपमा यो सङ्घीय संसदमा पहल गरेर साँच्चै नै कोदोका किसानहरूलाई आजको दिवस मनाएको सार्थकता प्राप्त गर्नका निमित्त उहाँहरूबाट त्यो प्रयास होस्।
कोदोजन्य बालीले साना किसानहरूको आय आर्जन बढाउन, खाद्य तथा पोषण सुरक्षाको लागि साउन 16 गते दिवस मनाउने सरकारले निर्णय गरेको थियो।
सर्वप्रथम त कोदो दिवसको कुरामा पहिला कोदोहरू चाहिँ गरिब र गरिबले खाने भन्थ्यो र गरिबले सिस्नो र कोदो खाने भन्थ्यो। तर त्यो गरिबहरू धेरै बलियो रहेछ, गरिबहरू धेरै बचिया छ, धनीहरू चामल खाने धनीहरू धेरै गइसकेका छ।
देशको दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तनबाट हुने असर कम गर्न र जैविक विविधता जोगाउँदै खाद्य प्रणालीको रूपान्तरण गर्न दिवस महत्त्वपूर्ण हुने बताइएको छ।